पर्ने भएको हुनाले त्यसैले तपाईँहरूमाझ म पहिले नै केही मेरा भनाइहरू राख्न चाहन्छु। यस 112औं नारी दिवस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, यस कार्यक्रममा पाल्नुभएका गणपतिज्यू, यस कार्यक्रममा पाल्नुभएका प्रमुख पार्टीका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित जिल्ला प्रशासन कार्यालयका सहायक सर, यस कार्यक्रममा पाल्नुभएका विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू र विभिन्न कार्यालयबाट पाल्नुहुने कार्यालयका प्रमुखज्यूहरू, मानव अधिकार आयोगका प्रमुखज्यू लगायत यस कार्यक्रममा भव्य र सभ्यका साथ नारी दिवसलाई, नारी दिवस मात्र नभएर अन्तर्राष्ट्रिय श्रमिक तथा महिला दिवसलाई भव्य र सभ्यका साथ सफल बनाउन आउनुहुने सम्पूर्ण महिला तथा दिदीबहिनी, दाजुभाइ र सुरक्षाकर्मी लगायत सम्पूर्ण समाजसेवीहरूलाई मेरो चन्दा नगरपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवादका साथसाथै स्वागत र आभार प्रकट गर्न चाहन्छु। धेरै बोल्ने मन थियो तर समयको अभाव र यो प्राङ्गणमा, टुँडिखेलको प्राङ्गणमा आफ्ना व्यक्तिगत मनोरञ्जन मात्रका लागि उपस्थित हुने जुन प्रचलन र केही व्याख्यान विधिहरू र यो आज मनाइरहने नारी दिवसको जुन मुख्य औचित्य उद्देश्य के हो भनेर सुन्न नचाहने हाम्रो प्रवृत्ति, हाम्रो सोच क्या कारणले अहिले खाली यो टुँडिखेलको खाली चौरहरूमा म धेरै तपाईँहरूको सामु धेरै कुरा पस्किन चाहन्न। तैपनि मैले चन्दा नगरपालिकाको नगर प्रमुखको हैसियतले र म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले र हिजोदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएका अनुभव र अहिले हामीले प्राप्त गरेका अधिकारहरू जो महिला मैत्री कानुन बनाएका छौँ, बाल मैत्री कानुन बनाएका छौँ र संविधान जुन 2072 सालमा जुन संविधान जारी भएको छ त्यो संविधान जारी अनुसार जुन अवलोकन गरेका कुराले जुन हामीलाई दिएको अधिकार, स्थानीय तहलाई दिएको अधिकार अनुसार हामीले गरेका क्रियाकलापहरू, हामीले निर्माण गरेका कानुन, हामीले निर्माण गरेका नीति नियम, हामीले निर्माण गरेका योजनाहरूको बारेमा तपाईँहरूलाई थोरै भन्न चाहन्छु। हामीले चन्दा नगरपालिकामा दसैँ वडामा महिलाका डिमान्ड अनुसार, महिलाका माग अनुसार हामीले योजना तर्जुमा गरेका छौँ। त्यही अनुसार हामीले विभिन्न वडामा महिला दिदीबहिनीहरूले माग गरे अनुसार हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र हामीले महिला मात्रै होइन, हामीले लैङ्गिक समानताका लागि समान अवसर, समान रोजगार र समान अधिकारका लागि हामीले हरेक क्रियाकलापहरू गर्दै आएका छौँ। त्यसको एउटा उदाहरण हो, हामी स्थानीय तहमा आइसकेपछि हरेक विकास निर्माणका कामहरूमा महिलाहरूलाई भाइटल पोस्ट, प्रमुख पदमा अथवा उपभोक्ता समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिवमा हामीले महिलाहरूलाई प्रायोरिटी दिएका छौँ, प्राथमिकता दिएका छौँ र महिला उपभोक्ता समिति भएका वडाहरूमा, कामहरूमा, विकास निर्माणमा एकदमै मितव्ययी र एकदमै राम्रो काम भएको र राम्रो विकास निर्माण भएको हामीले देखेका छौँ। र त्यस उपभोक्ता समितिले हामीले विगतका दिनहरूमा पनि यस मञ्चबाट हामीले पुरस्कार पनि वितरण गरेका छौँ। उत्कृष्ट बनेर महिला समूहहरूलाई हामीले एकदमै सम्मान गरेका छौँ। त्यो सम्मानले साँच्चै नै महिलाहरूलाई थप ऊर्जा मिलेको छ र थप ऊर्जा मिल्नेमा पनि म विश्वस्त छु र अझै थप ऊर्जा मिलोस् भनेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू पनि अहिले गर्दै आएका छौँ। अर्को कुरा, अघि यो सडक नाटकको विषयमा धेरै कुराहरू तपाईँहरूले हेर्नुभयो, अवलोकन गर्नुभयो र हाम्रा मञ्चमा बसेका विशिष्ट प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूले पनि देख्नुभयो। यो भाषा शैली खस भाषामा पनि थियो, तर त्यो सडक नाटकलाई पनि म यहाँ आउनुभएका सडक नाटकका पात्रहरूलाई म केही सुझाव दिन चाहन्छु। त्यसलाई त्यो सडक नाटकको विषयवस्तुलाई अझै सान्दर्भिकता बनाउन, अझै त्यसलाई राम्रो बनाउनका लागि पनि, रोल मोडलका साथ बनाउनका लागि पनि अझै थप कुराहरू संशोधन गर्नुपर्ने अवस्था देखिएको छ। त्यो सबै कुरा होइन, त्यसले धेरै कुरा सार्थकता पाएको छैन, अझै त्यसले केही कुराहरू इरर छन्, त्रुटि छन्। त्यो त्रुटिलाई आगामी दिनहरूमा तपाईँहरूले पनि जुन हाम्रा कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि सच्याउन जरुरी छ। त्यसैले म के भन्न चाहन्छु यही मञ्चबाट तपाईँहरूलाई, फेरि पनि हामी महिला भएकै कारणले आज यदि पुरुष सिडिओ हुनुहुन्थ्यो भने यो मञ्चमा अहिलेसम्म 4 घन्टा टाइम दिनुहुन्थेन। महिला सिडिओ भएकै हुनाले आज 4 घन्टासम्म उहाँले यो मञ्चमा बसिरहनु भएको छ, कुरा सुनिरहनु भएको छ र आफ्ना भनाइहरू पनि राख्नुभयो। तर मलाई दुःख लाग्छ, दुःख लागेको पनि छ, धेरै कार्यालयका प्रमुखहरू यो नारी दिवसलाई प्राथमिकतामा नराखेर उहाँहरू आउनुभएको छैन, सेकेन्ड पर्सन पठाउनु भएको छ। त्यो कारण भोलिका दिनहरूमा उहाँहरूको दिमागमा जुन नेगेटिभ एटिच्युड छ, त्यो एटिच्युडबाट तपाईँहरू टाढा रहनुहोस्। महिलाको दिवस हो भन्दा बित्तिकै तपाईँहरू नआउने ट्रेन्ड छ। भोलिका दिनहरूमा यसो गर्नुभयो भने हामी लैङ्गिक हिंसाको विषयमा, महिला र पुरुषलाई भएका हिंसाको विषयमा हामी बोल्ने थलोमा छौँ र बोल्छौँ पनि, तर महिलाको लागि मात्र होइन। तपाईँहरू बुझिराख्नुहोस्, आज हामी महिलाको लागि मात्र विकास गरेका छैनौँ, महिलाको लागि मात्र कानुन ल्याएका छैनौँ, महिलाको लागि मात्रै नीति नियम ल्याएका छैनौँ। समग्र लैङ्गिक समानता भन्दा बित्तिकै महिला र पुरुष भन्ने दुइटै बुझिन्छ। घरेलु हिंसा भनेको मात्र महिलाहरूको लागि मात्रै होइन, पुरुषको लागि पनि हो। त्यसैले हाम्रा धेरै कार्यक्रमहरू ओझेलमा पर्ने गरेका छन्। महिला भन्दा बित्तिकै महिलाको नेतृत्व भन्दा बित्तिकै भत्तभत्त विश्वास नगर्ने जुन ट्रेन्ड छ, जुन संरचना छ, यो सामाजिक संरचना जबसम्म हामीले भत्काउन सकेनौँ, जबसम्म यसलाई अन्त्य गर्न सकेनौँ, तबसम्म हामी महिला नेतृत्वको विकास गर्न सक्दैनौँ, अनि सम विकास गर्न सक्दैनौँ, समान रोजगार दिन सक्दैनौँ, समान अवसर दिन सक्दैनौँ, अनि हामी महिलालाई अगाडि बढाउन सक्दैनौँ। हामी राष्ट्रपति मात्र महिला भएर भएन, नगर प्रमुख महिला भएर भएन, सिडिओ महिला भएर भएन, हाम्रा यस्ता लाखौँ महिलाहरू चाहिँ नेतृत्वमा पुग्न जरुरी छ। म यही मञ्चबाट तपाईँहरूलाई च्यालेन्ज दिन चाहन्छु, प्रत्येक अफिसका कर्मचारी प्रमुखहरू पनि यो नारी दिवसलाई, यो महिला श्रमिक दिवसलाई होच्याएर र यो दिवसलाई के अरे पाखा लाउने तरिकाले उहाँहरूले बेवास्ता गरेर यहाँ पाल्नु भएको छैन। आज हेर्नुहोस्, यो बुढीकोटको समग्र चौरमा महिला दिदीबहिनीहरू मात्र हुनुहुन्छ, पुरुषहरू तपाईँहरूले देख्नुभएको छ। त्यसैले तपाईँहरूको घर घरमा जानुहोस्, तपाईँहरूको पुरुषलाई भन्नुहोस्, आजदेखि तपाईँहरू पुरुष पनि त्यो हाम्रा कार्यक्रममा तपाईँहरू सहभागी हुनुपर्छ समान विकासका लागि। यदि कुनै विकास निर्माणका कार्यमा पनि महिलालाई सहभागी गराउनुपर्छ। बराबर 50 जना पुरुष हुनुहुन्छ भने 50 जना महिला हुनुपर्छ। म यही मञ्चबाट तपाईँहरूलाई भन्न चाहन्छु, अबका दिनहरूमा यदि हामी सबै महिला एक भएनौँ, हामी सबै महिलाले आन्दोलन गरेनौँ परिवर्तनका लागि, राजनीतिक परिवर्तनका लागि, आर्थिक परिवर्तनका लागि र सामाजिक रूपान्तरणका लागि हामी एक भएनौँ भने भोलिका दिनहरूमा अझै हामी महिलाहरू अवहेलित हुनेछौँ, हेला गर्नेछन् पुरुषहरूले। त्यसैले हाम्रो अधिकार संरक्षणको लागि पनि हामी आज स्थानीय तहमा छौँ। महिला अनिवार्य एउटा सदस्य लड्न पाउँछौँ, दलित महिला सदस्य लड्न पाउँछौँ, हामी नगर प्रमुख उपप्रमुख पनि महिला लड्न पाउँछौँ। सधैँ पुरुषले राज्य गरेन, हामी महिलाले पनि गर्न सक्छौँ भनेर तपाईँहरूले आफ्नो आवाज निकाल्नुपर्छ। घरबाटै परिवर्तन गर्नुहोस्। अनि समाज, समुदाय, वडा, पालिका र जिल्ला सबै ठाउँमा तपाईँहरूले जोरदारका साथ तपाईँहरूले क्रान्ति गर्नुहोस्। के का लागि क्रान्ति? महिला विकासका लागि, महिलालाई समान रोजगारका लागि, महिलालाई समान अवसरका लागि र आर्थिक उन्नतिका लागि तपाईँहरू आन्दोलन गर्नुहोस् र त्यसका लागि हामी सधैँ साथ दिनेछौँ, तपाईँहरूका साथमा सधैँ गइरहेनेछु र तपाईँहरूका सुख दुःखमा अझै हामीले गर्न सकेका छैनौँ, अझै हामी जहाँ भए पनि, जुनसुकै ठाउँमा भए पनि तपाईँहरूका लागि कुनै न कुनै दिन चाहिँ दुःखका दिनहरूमा चाहिँ हामी मलमपट्टि लगाउन आउनेछौँ। त्यसैले म त्यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई ढिलो भयो होला, अझै तपाईँहरू घर जानुभयो भने आज महिला दिवस मनाउन गएकी महिला भनेर तपाईँको श्रीमानबाट कुटाइ पाउन सक्नुहुन्छ, पिटाइ पाउन सक्नुहुन्छ, जहाँ जहाँ सिकाएर तपाईँहरूले पिट्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँहरू होसियार रहनुहोला। यदि अब सहेर बस्ने दिन छैन, तपाईँहरूले पनि ठोक्नु होला, पिट्नु होला। यदि गलत पुरुषले गरेको छ भने गलत पुरुषलाई पनि तपाईँहरूले पिट्न सक्नुहुन्छ, यदि महिलाले गलत गरेको छ भने महिलालाई पनि सजाय हुन्छ। त्यसैले हामी दुइटै सबै के अरे कानुनका भागीदार हुन सक्छौँ। महिला पनि पुरुष पनि हामी मानव भएकै जातले चाहिँ विभेद हुनसक्छ, मानव भएकै जातले, हामी मानिस भएकै जातले चाहिँ हिंसा हुनसक्छ। यी सबै कुरालाई बुझेर हामीले बहस गर्नुपर्छ, पैरवी गर्नुपर्छ, दर्शन दिनुपर्छ। आजको दिन छोटो समय भएको हुनाले धेरै कुरा आज तपाईँहरूमाझ मैले राख्न सकिनँ। फेरि पनि हामी सामाजिक, आर्थिक र राजनीतिक रूपान्तरणका लागि तपाईँहरू सधैँ सचेत हुनुहोस्। महिला पुरुष भन्ने होइन, हामी मानव जाति सधैँ सचेत हौँ भन्ने शुभकामना व्यक्त गर्दै यो आठौँ के अरे 112औँ नारी दिवस हर्ष र उल्लासका साथ मनाउनका लागि यहाँ पाल्नुहुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र विभिन्न किसिमका अतिथिहरूलाई र पत्रकार र स्वास्थ्यकर्मीहरूलाई फेरि पनि पुनः धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु र यो कार्यक्रमको समापन गर्न चाहन्छु। धन्यवाद। नमस्कार।